नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगत र पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपीएल को बारेमा पनि हामी चर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको भिडियोमा विशेष के चर्चा रहनेछ भन्दा नेपाल प्रिमियर लिग एनपीएल खेल्न आएका 5 विदेशी स्टार रहेका छन्। उनीहरूलाई लिएर नेपाल प्रिमियर लिग सँगै विश्वमा उनीहरूको चर्चा किन भइरहेको छ त? उनीहरूले T20 विश्वकपदेखि आइपीएल सम्म जितेका छन् र यी खेलाडीहरू नेपालमा आउनुले नेपाल प्रिमियर लिगको गौरव त बढाएको नै छ र विश्वमा उनीहरूले गर्दा नेपाल प्रिमियर लिगको पनि चर्चा भइरहेको छ। यी खेलाडीहरूको बारेमा आजको भिडियोमा चर्चा रहनेछ र विश्वले के के भनेको छ, विश्व क्रिकेट एक्सपर्टरहरूले के के भनेका छन्, नेपाल प्रिमियर लिग एनपीएल खेल्न आएका विदेशी 5 स्टार खेलाडीहरू जसले बढी नेपाल प्रिमियर लिगको हाइप बढाएको छ र सँगै उनीहरूको पनि चर्चा त भएको नै छ र नेपाल र नेपाल प्रिमियर लिगको पनि निकै नै चर्चा गरेका छन् विश्वभरि नै। यसबारेमा आजको भिडियोमा अपडेट रहनेछ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गर्न नबिर्सिनुहोला। शनिबारदेखि काठमाडौँमा नेपाल प्रिमियर लिग एनपीएल सुरु भयो। नेपाली क्रिकेट इतिहासमै अहिलेसम्मको ठूलो मानिएको एनपीएल को महाकुम्भ किर्तिपुर स्थित टियु मैदानमा हुँदा विश्वका नाम चलेका र अनुभवी खेलाडीहरू समेत नेपाल आएका छन्। यी खेलाडीहरू नेपाल आएसँगै नेपाल प्रिमियर लिगको हाइप त यहाँबाट यहाँ पुगिसकेको छ, भनौँ यति माथि पुगिसकेको छ कि कसैले आकलन पनि गर्न सकिरहेको अवस्था चाहिँ छैन। विश्वका क्रिकेट एक्सपर्टरहरूले पनि नेपाल प्रिमियर लिगको बारेमा अहिले चर्चा गरेका छन्। पाकिस्तानी मिडिया, इन्डियन मिडियादेखि लिएर हरेक मिडियाहरूले यसको विषयलाई उठाइरहेका छन् कि नेपाल प्रिमियर लिग यति माथि पुगिसकेको छ, त्यसको हामीले वर्णन गरेर साध्य नै छैन। दर्शकवृन्द, यो सबै श्रेय नेपाल क्रिकेट संघ क्यानलाई जान्छ र पारस खड्कालाई जान्छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, विराटनगर किङ्सबाट खेलेका न्युजिल्यान्डका स्टार ब्याटर मार्टिन गप्टिलले उद्घाटन खेलमा नै जनकपुर बोल्स विरुद्ध अर्धशतक प्रहार गरे र उनको अर्धशतकलाई लिएर पनि विश्वले चर्चा गर्यो। नेपाल प्रिमियर लिगमा खेल्न आएका स्टार न्युजिल्यान्डका खेलाडी रहेका छन् मार्टिन गप्टिल। उनले आइसिसीको विभिन्न म्याचहरूमा राम्रो प्रदर्शन गरेका छन् र विश्वकप पनि खेलिसकेका खेलाडी समेत रहेका छन्। त्यसकारणले गर्दाखेरि पनि निकै नै चर्चा भयो। यसबाहेक भारतीय क्रिकेट स्टार शिखर धवन, पाकिस्तानका भेटरान खेलाडी सोहेल तनवीर, इङ्ल्यान्डका भेटरान अलराउन्डर रवि बोपरा, अहिले T20 क्रिकेटमा फिट हुने न्युजिल्यान्डका अर्का स्टार खेलाडी जिम्मी निसम लगायतका खेलाडीहरू एनपीएल खेल्न काठमाडौँ आइसकेका छन्। उनीहरू काठमाडौँमा आइसकेपछि उनीहरूलाई भव्य स्वागत त गरियो नै, उनीहरूको स्वागतको फोटोलाई लिएर पनि विश्वले चर्चा गरेको छ। भारतीय मिडियाहरूमा त तपाईँले छ्याप छ्याप त्यही भेट्न सक्नुहुन्छ, पाकिस्तानी मिडियाहरूले त्यसरी नै मुद्दा उठाइरहेका छन्। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि भारतीय मिडियाहरूले चाहिँ नेपाल प्रिमियर लिगको यति धेरै चर्चा गरेका छन् कि ताकि पाकिस्तान सुपर लिग तल परोस् अथवा पाकिस्तान सुपर लिग भन्दा नेपाल प्रिमियर लिग धेरै माथि हो र अन्तर्राष्ट्रिय मिडियाले त चासोको रूपमा हेरिरहेको छ। Will Jacks पनि छन्, जुन इङ्ल्यान्डका खेलाडी आइपिएलमा करोडौँमा बिक्छन् उनी, इङ्ल्यान्डका Will Jacks, उनले पनि रियाक्सन दिएका छन् कि नेपाल प्रिमियर लिगको क्राउडलाई देखेर, त्यो क्राउडलाई देखेर त धेरैजनाले रियाक्सन त पहिलेदेखि नै गरेको हो, विश्वले गरेको, आइसिसीले पनि गरिसकेको हो होइन। अब उनले पनि गर्नु किनै ठुलो कुरा भयो र त्यो त अब सामान्य कुरा नै भयो भन्छु मैले चाहिँ। र अहिले यहाँ यति ठुला खेलाडीहरू पहिलो नेपाल प्रिमियर लिगमा नै यति ठुला ठुला विश्व स्टार खेलाडीहरू, आइपिएल जितिसकेका खेलाडीहरू, विश्वकप जितिसकेका खेलाडीहरू नेपाल प्रिमियर लिगमा आउनु भनेको नेपाल प्रिमियर लिगको हाइप यति धेरै माथि बढ्नु हो भन्ने चाहिँ लाग्छ। त्यसै कारणले गर्दाखेरि पनि चर्चा भएको छ यी खेलाडीहरूको। यसमा अझै केही चर्चित खेलाडीहरूको नाम भने थपिन बाँकी नै छ। अस्ट्रेलियाका अलराउन्डर बेन कटिङ रहेका छन्, अर्का चर्चित नाम रहेको छ, अझै उनी त आउन बाँकी नै छ दर्शकवृन्द। त्यस्तै गरी अस्ट्रेलियाकै बिग ब्यास खेलिसकेका इङ्ग्लिस खेलाडी सेफन स्कान्जी पनि नेपाल प्रिमियर लिग एनपीएल खेल्न आउँदैछन्। उनले त्यहाँ पनि सनसनीपूर्ण प्रदर्शन गरेका थिए। यसपटक एनपीएलमा नेपाल बाहेक विभिन्न 15 देशका 40 खेलाडीहरू अनुबन्ध भइसकेका छन्, जसमध्ये 14 देशका खेलाडीहरू काठमाडौँ आइसकेका छन्। त्यसमा पनि T20 विश्वकप विजेतादेखि च्याम्पियन ट्रफी, आइपिएल जित्ने खेलाडीहरू अनि एसोसिएट क्रिकेटलाई पनि हामीले भुल्नु हुँदैन। एसोसिएट क्रिकेटका पनि उत्कृष्ट खेलाडीहरू नेपालमा आइसकेका छन् एनपीएल खेल्नको लागि। र एनपीएल खेल्न अहिलेसम्म नेपाल आइपुगेका विश्वका 5 स्टार खेलाडीहरू, जसले गर्दा नेपाल प्रिमियर लिगको त चर्चा भएको नै छ, उनीहरू नेपालमा आइसकेपछि नेपाल प्रिमियर लिगलाई पनि विश्वले हेरिरहेको छ। विश्वका फ्यान्सहरूले पनि त्यो नजरअन्दाज गर्न सक्दैनन् कि नेपाल प्रिमियर लिगको लागि कहीँ न कहीँ नेपाल प्रिमियर लिगले यति ठूलो प्रभाव पारेको छ, कहीँ न कहीँ यी खेलाडीहरूको पनि योगदान रहेको छ। यसमा सबैभन्दा पहिला त शिखर धवन रहेका छन्। शिखर धवन छिमेकी राष्ट्र भारतका खेलाडी र त्यो पनि स्टार खेलाडी, विश्वमा चर्चित खेलाडी रहेका छन्। शिखर धवन एनपीएल खेल्ने आउने ठूलो नाम मध्येको पहिलो नम्बरमा राख्छु मैले चाहिँ। त्यो त धवनको आगमन र उनको चर्चाले पनि प्रमाणित गरिसकेको छ र उनलाई स्वागत पनि कर्णाली याक्सले गरिसकेको छ। नेपालमा भव्य रूपमा स्वागत गर्यो र कर्णाली याक्समा उनलाई अनुबन्ध गर्न बित्तिकै विश्व क्रिकेटको ध्यान नेपाल प्रिमियर लिगले खिचिसकेको थियो। एनपीएलका लागि कर्णाली याक्सले धवनलाई अनुबन्ध गरेदेखि नै उनको चर्चा यति माथि थियो। यसले धवनको मात्र चर्चा भएन, नेपाल प्रिमियर लिगको पनि चर्चा भयो, यसमा चाहिँ कुनै दुई मत छैन। भारतीय मिडियाहरूदेखि अन्तर्राष्ट्रिय मिडियाले समेत धवनले एनपीएल खेल्ने समाचारहरू महत्त्वको साथ छापेका थिए, भनेका थिए र बनाएका थिए। किनभने भारतका खेलाडीले आइपिएल बाहेक अन्य कुनै पनि देशका लिगहरू खेल्दैनन् र उनीहरूलाई अनुमति पनि हुँदैन। शिखर धवनले पनि भारतका लागि सबै फर्म्याटको क्रिकेटबाट सन्यास लिएपछि मात्र विदेशी लिग खेल्ने अवसर पाएका हुन्। त्यस कारणले गर्दा अर्थ वर्षीय शिखर धवन कर्णाली याक्समा अनुबन्ध भएका हुन्। उनको आगमनले नेपाल प्रिमियर लिगको हाइप निकै नै बढेको छ। उनले खेलेका खेलहरू तपाईहरुले हेर्नुहुन्छ भने उनले टेस्ट पनि खेलेका छन्, ओडीआई खेलेका छन्, त्यस्तै गरी T20I पनि खेलेका छन्, आइपिएलमा सबैभन्दा धेरै रन बनाउने दोस्रो खेलाडी समेत रहेका छन्। त्यसकारणले गर्दा उनीसँग प्रशस्तै अनुभव छ। कर्णाली याक्सले सदुपयोग गर्न सक्नेछ, शिखर धवनले ओपनिङ गर्न सक्नेछन्। नेपाल प्रिमियर लिगलाई विश्वमा पुर्याउनको लागि उनको पनि कहीँ न कहीँ भूमिका रहन्छ। त्यस्तै अर्का स्टार खेलाडी छन् मार्टिन गप्टिल न्युजिल्यान्डबाट। उनी विराटनगर किङ्समा अनुबन्ध भएका छन्। वनडे विश्वकपमा एकै खेलमा दोहोरो शतक प्रहार गर्ने विश्वकै दुई खेलाडी छन्, एउटा क्रिस गेल र अर्को मार्टिन गप्टिल हो। दर्शक महानुभावहरू, यो तपाईँलाई थाहा छैन भने मैले भन्न चाहेँ, गप्टिलले भन्दा पहिला गेलले त्यो काम गरेका थिए अनि त्यसलाई पछ्याउँदै रेकर्ड तोड्ने काम पनि गप्टिलले गरे। मार्टिन गप्टिलले सन् 2015मा वेस्ट इन्डिज विरुद्ध धुवाधार ब्याटिङ गर्दै एकै खेलमा 237 रन बनाएका थिए, त्यो पनि not out. उनले ओपनिङ गर्दैदेखि अन्तिमसम्म क्रिजमा टिकेर रहे र धुवाधार ब्याटिङ गरेर आफ्नो टिमलाई जित पनि दिलाएका थिए। दर्शक महानुभावहरू, यो शानदार खेलाडी नेपाल प्रिमियर लिगको लागि आएका छन्। विराटनगर किङ्सले आफ्नो टिममा अनुबन्ध गरेको छ। कतिपय विदेशी मिडियाहरूलाई त थाहै थिएन कि मार्टिन गप्टिल पनि एनपिएलमा खेल्छन्, नेपाल प्रिमियर लिगबाट खेल्दैछन् भन्ने कुराहरू थाहा थिएन, किनकि पहिलो खेलमा उद्घाटन खेलमा विराटनगर किङ्सबाट उनी खेले र उनले 43 बलमा 55 रन बनाएदेखि त्यहाँबाट सबैलाई थाहा हुन थाल्यो कि ठुलो ठुलो खेलाडीहरू पनि नेपाल प्रिमियर लिगमा खेल्नको लागि गएका छन् है भन्ने कुराहरू अझै त्यहाँनिर थाहा भयो र त्यस कारणले गर्दा पनि फेरि चर्चा हुन थाल्यो नेपाल प्रिमियर लिगको। नेपाल प्रिमियर लिगमा त शिखर धवन मात्रै होइन रहेछ, अन्य ठुला ठुला स्टार खेलाडीहरू पनि गएका रहेछन् भन्ने कुराहरू त्यहाँबाट थाहा हुन थाल्यो र अझै चर्चा हुन थालेको छ र विश्वले फरक नजरले हेरेको छ र विश्वको पनि चासो बढिरहेको छ नेपाल प्रिमियर लिग एनपिएलमा। र अर्को खेलाडी रहेका छन् इङ्ल्यान्डका स्टार खेलाडी रवि बोपरा। तपाईँले धेरै नाम त सुनिरहनु भएको छैन होला यी खेलाडीको, तर यी खेलाडी पनि उत्कृष्ट रहेका छन्। रवि बोपरा विश्व च्याम्पियन टिमका खेलाडी रहेका छन्। उनले सन् 2009मा इङ्ल्यान्डबाट आइसिसी T20 विश्वकपको उपाधि समेत जितेका छन्। दर्शकवृन्द, त्यति बेला 24 वर्षको मात्रै रहेका उनले सबै खेल भने खेल्न पाएनन्। उनले न्युजिल्यान्ड विरुद्ध सुपर 8 राउन्डमा जम्मा एक खेल खेलेका थिए, त्यसमा पनि 9 रनमै आउट भएका थिए। एनपिएल खेल्न आउने T20 विश्वकप जितेका दुई मध्ये एक खेलाडी रवि बोपरा पनि रहेका छन्। उनी हालै मात्र सम्पन्न भएको हङकङ सिक्सेसमा पनि इङ्ल्यान्डको टिमको कप्तानी समेत गरेका थिए र त्यहाँ राम्रो प्रदर्शन पनि गरेका थिए। दर्शक महानुभाव, जहाँ नेपालले पनि सहभागिता जनाएको थियो। रवि बोपराको आगमनले चितवनको टोली मध्यक्रममा बलियो बनेको छ। रवि बोपरा एक उत्कृष्ट अलराउन्डरको रूपमा रहन्छन् र उनले CPL, BBL, IPL सबै टिमहरूको प्रतिनिधित्व गरिसकेका छन् र नेपाल प्रिमियर लिगमा पनि उनी खेल्ने भएका छन्। सँगै उनी साउथ अफ्रिकाको भाइटालिटी T20 blaster र D100मा पनि धेरै रन बनाउने खेलाडीको सूचीमा रहेका छन्। दर्शक महानुभाव, त्यसकारणले गर्दा चितवन राइनोज पनि बलियो बन्न सक्नेछ देखिन्छ यहाँनिर। र अर्का एउटा खेलाडी छन् जिमी निसम, न्युजिल्यान्डबाट। उनी जनकपुर बोल्समा अनुबन्ध भएका छन्। यिनी भर्खर मात्र नेपाल प्रवेश गरिसकेका छन्। जिमी निसम T20 क्रिकेटका लागि प्रभावशाली अलराउन्डरको रूपमा मानिन्छन्। उनी यस्ता खेलाडी हुन् कि उनले नखेलेको कुनै पनि सायद लिग छैन होला जहाँसम्म मलाई लाग्छ। मध्यक्रम र लोवर अर्डरमा राम्रो ब्याटिङ गर्न सक्ने क्षमता भएका अलराउन्डर समेत रहेका छन्। T20 का लागि सुहाउने अलराउन्डर जिमी निसम पनि एनपिएल खेल्नको लागि नेपाल आइसकेका छन्। उनलाई जनकपुर बोल्सले अनुबन्ध गरेको थियो। युएईमा जारी T10 लिगमा अम्जान बोल्सका लागि खेलिरहेका निसमले जनकपुरको उद्घाटन खेल भने गुमाएका थिए। अब दोस्रो खेलमा भने उनी खेल्ने सम्भावना बढेको छ। उनलाई अनुबन्ध गरेसँगै पनि नेपाल प्रिमियर लिगको हाइप बढेको थियो। नेपाल प्रिमियर लिगको चर्चा हुन थालेको थियो। जिमी निसम पनि नेपाल प्रिमियर लिगमा अनुबन्ध छन्, उनी पनि कुनै एक टिमबाट खेल्छन् भनेर चर्चा भएको थियो, मिडियामा हामीले देखेका थियौँ दर्शक महानुभावहरू। त्यस्तै अर्का खेलाडी रहेका छन् पछिल्लो समयमा सोहेल तनवीर। उनको विषयलाई लिएर पनि चर्चा भएको छ। पाकिस्तानमा धेरै चर्चा उनको भएको छ। सोहेल तनवीरलाई चाहिँ चितवन राइनोसले आफ्नो टिममा अनुबन्ध गरेको छ। सोहेल तनवीर त्यस्ता खेलाडी हुन् जसले आइसिसी T20 विश्वकप, इन्डियन प्रिमियर लिग, IPL र पाकिस्तान प्रिमियर लिग PSL को उपाधि समेत जितेका छन्। दर्शकवृन्द, उनीसँग प्रशस्तै अनुभव पनि छ। यो सँगै उनी विश्वका विभिन्न लिगहरू खेलेका खेलाडी हुन्। सोहेल तनवीर पनि चितवन राइनोसबाट एनपिएल खेल्ने काठमाडौँ आइपुगेका छन्। सोहेल तनवीरलाई चितवनले भित्रायो र सोहेल तनवीरले आफ्नो काम गरेर दिएका छन्। पहिल्यै म्याचमा चाहिँ उनले 5 विकेट लिन सफल भएका छन्। काठमाडौँ गोर्खाजलाई ब्याकफुटमा धकेल्नको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेले र उनको यो प्रदर्शनले पनि अहिले तारिफ भइरहेको छ। तनवीरले सन् 2008मा भएको पहिलो संस्करणको आइपिएल राजस्थान रोयल्सबाट खेल्दै जितेका थिए। त्यसपछि सन् 2009मा पाकिस्तानको राष्ट्रिय टिमबाट आइसिसी T20 विश्वकप पनि जिते। तनवीरले पहिलो संस्करणको आइपिएल उपाधि जित्नुका साथै सर्वाधिक विकेट समेत लिएका थिए भने उनले 11 खेलमा 12.09 को औसतमा सर्वाधिक 22 विकेट समेत लिइसकेका थिए। 39 वर्षीय तनवीरले पाकिस्तानबाट लामो समयसम्म क्रिकेट खेलेका छन्। उनीसँग फ्रेन्चाइज क्रिकेट खेलेको र जितेको धेरै अनुभव छ। अब चितवन राइनोसलाई जिताउनको लागि उनको अहम भूमिका हुनेछ र उनी नेपाल प्रिमियर लिगमा चितवनमा अनुबन्ध भइसकेपछि उनको पनि चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगमा हाइप बढाउने यी खेलाडीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? स्याल्युट चाहिँ मैले गर्न चाहन्छु, किनकि हाम्रो यो पहिलो संस्करणमा नै यी खेलाडीहरूले ओके गरे।
र नेपाल प्रिमियर लिग खेल्नको लागि उपस्थित भएका छन् र यिनीहरूको स्वागतमा कुनै कमी हुने छैन र यिनीहरूको खेल प्रदर्शन र यिनीहरूको आगमनले नेपाल प्रिमियर लिगको हाइप त बढेको नै छ र नेपाली हाम्रा युवा ट्यालेन्टेड खेलाडीहरूले सिक्नुपर्ने कुराहरू पनि धेरै छ। यिनीहरूबाट अनुभव लिएर हाम्रा युवा खेलाडीहरूले पनि भोलि राम्रो प्रदर्शन गर्न सक्नेछन्। यिनीहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा, यिनीहरूसँग क्रिज सेयर गर्न पाउँदा र यिनीहरूको अनुभव लिन पाउँदा, अगाडिबाट देखिरहँदा, उनीहरूले खेलेको हेरिरहँदा, टिभीमा हेर्नु र यहाँ सँगै खेल्नु धेरै फरक हुन्छ नि त। त्यही कारणले गर्दा यी स्टार खेलाडीहरूको अनुभवबाट हाम्रा नेपाली युवा ट्यालेन्टेड खेलाडीहरूले सिक्नेछन्, आफू पनि स्टार बन्नेछन् फ्युचरमा। यो चाहिँ हामीले कामना गर्न चाहन्छौँ कि युवा खेलाडीहरूलाई एउटा भरपुर मौका मिल्नेछ, सिख मिल्नेछ, त्यहाँबाट सिकेर नेपाली खेलाडीहरू अगाडि बढ्नेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडी बन्नेछन् भन्ने चाहिँ लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यी स्टार खेलाडीहरू आएर नेपाल प्रिमियर लिगको हाइप बढेको हो त? पक्कै पनि। र यी स्टार खेलाडीहरू त तपाईँले सुनिरहनु भएको छ, शिखर धवन भए, मार्टिन गप्टिल भए, होइन, रवि बोपरा, जिम्मी निसम लगायतका खेलाडीहरू छन्। यी सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, धेरै धेरै शुभकामना र बेस्ट अफ लक। दर्शकवृन्द, तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।